पहिलो विश्वयुद्ध एक विश्वको सबैभन्दा ठूलो र भयावह युद्ध हो। सन् 1914 देखि 1918 सम्म चलेको यस युद्धले मानव सभ्यतामा ठूलो प्रभाव पारेको थियो। जुन विश्वयुद्धमा नेपालले ब्रिटेनका पक्षमा सहभागिता जनाएको थियो। ब्रिटिस भारत सरकारका भाइसरोय एवं गभर्नर जनरलको माग अनुसार पहिलो विश्वयुद्धमा नेपालले सैनिक सहायता उपलब्ध गराएको थियो। नेपालका तर्फबाट पहिलो पटक 6000 सैनिक भारत प्रस्थान गरेपछि नेपालबाट तत्कालीन श्री 5 महाराज धीराज त्रिभुवन र श्री 3 महाराज चन्द्र शमशेरले गभर्नर जनरललाई अलग अलग खरिता पठाएर त्यसको जानकारी गराएका थिए। पहिलो पटक 6000 नेपाली फौज भारत गए पनि तिनको साथमा जाने अन्य सहयोगी सहितको कुल सङ्ख्या 7323 थियो। सन् 1915 को 3 र मार्च 4 मा अर्थात् विक्रम सम्वत 1971 साल फागुन 20 र 21 मा नेपाली फौज भारततर्फ प्रस्थान गरेको थियो। 3 मार्चमा अपराह्न 4 बजेको साइतमा अबोटाबादका लागि 4 पल्टन फौज काठमाडौँबाट प्रस्थान गरेको थियो। फौजको नेतृत्व कमान्डिङ जनरल पद्म शमशेर जबराले गरेका थिए। 4 मार्चको बिहान 7 बजेको साइतमा देहरादुनमा रहने गरी 2 पल्टन फौज काठमाडौँबाट त्यतातर्फ प्रस्थान गरेको थियो। त्यसको नेतृत्व जनरल तेज शमशेर जबराले गरेका थिए। काठमाडौँबाट भारततर्फ प्रस्थान हुनुपूर्व 1 मार्चमा टुडीखेलमा जम्मा भएका नेपाली सैनिकलाई प्रधानमन्त्री चन्द्र शमशेरले सम्बोधन गरेका थिए। प्रधानमन्त्री चन्द्र शमशेरले भारत जाने नेपाली फौजको दल प्रमुखका रूपमा दिल्लीमा रहने गरी आफ्ना माहिला छोरा जनरल बबर शमशेर जबरालाई पठाएका थिए। ब्रिटिस सरकारको अनुरोधमा 4 पटक गरी 15,658 नेपाली फौज भारत पठाइएको थियो। नेपालले युद्धकोषमा 1 करोड 37 लाख रुपैयाँ जम्मा गराइदिएको थियो। त्यसैगरी रिक्रुट मार्फत 2 लाख नेपाली युवाले ब्रिटिस सेनाका विभिन्न मोर्चाबाट उक्त युद्धमा लडेका थिए। यो युद्धमा करिब 30,000 नेपाली मारिएको अनुमान गरिन्छ, तर केही इतिहासकारको अनुमान भने 60,000को छ। कति मानिसहरू युद्धपछि नेपाल फर्किएन। पहिलो र दोस्रो विश्वयुद्धको बीचमा नेपालको जनसङ्ख्या घटेको तथ्याङ्कले देखाउँछ। यसबाहेक युद्धका बेला भारतमा रहेका बेलायत सरकारको सेवामा राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेरले 16,000 नेपाली सेना भारत पठाएका थिए। त्यो बेला नेपाल सरकारले केही सय थान राइफल पनि बेलायत सरकारलाई सहयोगमा दिएको थियो। त्यसबेला केही कैदीलाई पनि राणाहरूले बेलायती सेनामा भर्ना गराएको मानिन्छ। एकजना 40 वर्षका बाबुले गोरखपुरनिरको कुनाघाटमा भर्ती गराउन आफ्नो 16 वर्षको छोरालाई लिएर गएछन्। ब्रिटिसले बाबु छोरालाई नै भर्ती गरिदियो। युद्धका लागि उनीहरूलाई सिपाही चाहिएको थियो। यसैले नेपालका कति पहाडी गाउँबस्ती खाली हुने गरी युवालाई भर्तीमा पठाइयो। पहिलो विश्वयुद्धमा सुगौली सन्धिमा लगेका केही भाग नेपाल फिर्ता आउने आशा थियो, तर चन्द्र शमशेरले वार्षिक 10 लाख नगद आफ्नो खल्तीमा हाल्न लल्चाएका हुँदा भारतका गभर्नर जनरलको सिफारिस कारबाही हुन पाएन। यसका साथै युद्धबाट फर्किएका सैनिकले केही नयाँ बस्तीहरू बसाले। नेपालमा तास, चुरोट, ससाना भट्टीको बढी चलन यसै बेलापछि बढेको मानिन्छ। युद्ध सकिएको 5 वर्षपछि सन् 1923मा बेलायतले नेपाललाई युद्धमा सघाएको गुण फर्कायो। बेलायतले नेपाललाई सार्वभौम मुलुक मानेर शान्ति तथा मैत्री सन्धि गर्यो। वर्षको 5 देखि 10 लाख सहयोग पनि गर्यो। त्यसैगरी नेपाललाई उपहार स्वरूप 1982 सालमा त्रिचन्द्र मिलिटरी हस्पिटल बनाइदिएको थियो। नेपालका तर्फबाट प्रथम विश्वयुद्धमा कुलवीर थापा र करणबहादुर राणाले बेलायतको सर्वोच्च पदक भिक्टोरिया क्रस प्राप्त गर्न सफल भए। अहिले आएर हेर्दा सबैलाई लाग्छ नेपालले यो युद्धबाट अझै कुनै पाठ सिकेको छैन। युद्धमा नेपालको कुनै शत्रु थिएन। हामी युद्धमा सहभागी हुनुपर्ने कुनै कारण थिएन, तैपनि नेपाल युद्धमा गयो। नेपालको ध्यान ब्रिटिस साम्राज्यसँग जोगिएर आफ्नो अलग अस्तित्व कायम गर्नेमा हुनुपर्ने थियो, तर शासकहरूले आफ्नो शासन सत्ता जोगाउन युद्धमा होमिदिए।
देशलाई
विदेशीको सेवा गर्ने, उनीहरूको दलाली गर्ने काम गरे। देशमै उद्योग धन्दाको विकास गरी रोजगारी सृजना गर्नुपर्ने ठाउँमा जनशक्ति विदेश निर्यात गरेर ढुक्क हुने चलन अहिले पनि कायम छ। वीर गोर्खाली भनेर विदेशी सेनामा भर्ती हुने कुरालाई एउटा अवसरका रूपमा व्याख्या गरियो। यति भए पनि नेपालको खास गरी पश्चिम पहाडको चित्र बनाउँदा लाहुरे बिनाको कुनै चित्र बन्दैन। ती लाहुरे पहिले ब्रिटिसका थिए, अहिले अरबका होलान्।